दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरुमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशमा राजनीतिक रस्साकसी चलेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनाव नहुन नदिने रणनीति बुनिराखेका छन्। नेता काठमाडौँका मेयर बालेन्द्र शाह जेनजीहरूलाई भट्टाभट पक्राउ गर्ने अभियान चलेको छ। यता जाँचबुझ आयोगले के गरेको छ, नेकपा माओवादी केन्द्र सहित 8 दलको के भयो त निर्णय, जनार्दन शर्मा लगायतका नेताहरूले किन पार्टी फुटाए, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे पनि निकै ठुलो खबर आएको छ। डाक्टर निकोलस भुसाल अन्ततः पक्राउ परेका छन्। न्याय माग्दै न्यायालय नै सर्वोच्च अदालत र जिल्ला अदालतले प्रहरीमा जाहेरी दिएका छन्। 61 किलो सुन तस्करी प्रकरणमा जीवन चलाउने विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा ठगेरै 32 कित्ता जग्गा कहाँ कहाँ किने त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। मेरो भारत बसाई राजनीतिक प्रयोजनका लागि नभएको भन्दै दुर्गा प्रसाईको भनाई। मतदाता नामावलीमा नाम दर्ता गराउँदै शिक्षा मन्त्री पुनले भने अबको सरकार जेनजी पुस्ताको। अध्यक्ष राजेन्द्र रिङदेल र राणालाई ज्ञानेन्द्र शाहीले दिए चेतावनी, गुट उपगुटका भेलाले तत्काल बन्द गर्नुहोस्, होइन भने विद्रोह हुन्छ। 24 भदौको विधिवंशमा विदेशी सहित राजावादी, माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीको संलग्नता रहेको एमालेका नेता शङ्कर पोखरेलको आरोप। दुर्गा प्रसाईलाई भारतको चेतावनी, यहाँ रहँदा कुनै पनि राजनीतिक गतिविधि र भ्रमक दावी नगर्नु। जेनजीहरूलाई डाक्टर बाबुराम भट्टराईको सुझाव, निर्वाचन मार्फत देशको नेतृत्व लिएर अगाडि बढ्ने तयारी गर्नुहोस्। जेनजी आन्दोलनका क्रममा सुरक्षा निकायबाट पर्याप्त सूचना र सहयोग नपाएको केपी शर्मा ओलीको आरोप। नेकपा यससहित 9 दलको एकता कम्युनिस्ट पार्टी पुनर्गठनको कोसे ढुङ्गा भएको नारायण काजी श्रेष्ठको भनाई। 15औं महाधिवेशन पुस 16 गतेदेखि 19 गतेसम्म गगन गर्न गगन थापाको प्रस्ताव। निर्वाचन अगाडि पार्टीको महाधिवेशन गर्नै पर्ने गगन कुमार थापाको अडान। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रश्न, तपाईलाई नेकपा एमाले नेतृत्वमा देख्न पाइन्छ, जवाफमा पाइन्छ। जनार्दन शर्मा नेतृत्वको प्रगतिशील अभियानद्वारा नयाँ समाजवादी बाटो विकास गर्ने घोषणा। र दर्शक महानुभावहरू, हितेन्द्र देव शाक्यको रिटमा कारण देखाउ आदेश जारी, छलफलका लागि बोलाइयो। रोल्बालिङ हिमाल पहिरोमा 5 जनाको उद्धार, 7 जना अझै अब बेपत्ता। प्रचण्डले माओवादीको अन्तिम बैठक गर्दै गर्दा जनार्दन शर्माको नयाँ घोषणा। जाँचबुझ आयोगलाई प्रहरी प्रधान कार्यालयले भन्यो, जवानदेखि आइजिपीसम्म 23 दिन फिल्डमै खटिएका थिए। लगायतका धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, हितेन्द्र देव शाक्यको पुनर्बहाली सम्बन्धी रिटमा कारण देखाउ आदेश आज जारी भएको छ। सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले दायर गरेको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश निर्ध्वज निरौलाको इजलासले कारण देखाउ आदेश जारी गर्दै छलफलका लागि दुवै पक्षलाई बोलाएको हो। सरकारले आफूलाई गैरकानुनी रूपमा पदबाट हटाएको भन्दै उनले पुनर्बहालीको माग गर्दै सोमबार सर्वोच्चमा रिट दायर गरेका हुन्। जेनजी आन्दोलनपछि कुलमान घिसिङ ऊर्जा मन्त्री भएपछि उनको सिफारिसमा मन्त्रीपरिषद बैठकले शाक्यलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट पदबाट हटाउने निर्णय गरेको थियो। सरकारले शाक्यलाई हटाएर मनोज सिलवाललाई प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरेको थियो। केपी ओली नेतृत्वको सरकारले कुलमान घिसिङलाई हटाएर शाक्यलाई प्राधिकरणको कार्यकारी निर्देशनमा नियुक्ति गरेको थियो। अन्ततः हितेन्द्र देव शाक्यको पुनर्बहाली सम्बन्धी रिटमा कारण देखाउ आदेश अदालतले जारी गरेको हो। दर्शक महानुभावहरू, यसैबीच यता डाक्टर निकोलस भुसाल पक्राउ परेका छन्। हिंसा भड्काउने अभिव्यक्ति दिएको भन्दै डाक्टर निकोलस भुसाललाई प्रहरीले पक्राउ गरेको छ। उनलाई मंगलबार गोरखाबाट पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी रमेश बस्नेतले जानकारी दिएका छन्। भुसाल गोर्खा नगरपालिका वडा नम्बर 8 स्थित सरस्वती आश्रमबाट पक्राउ परेका हुन्। उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले उनलाई गोर्खाबाट काठमाडौँ ल्याउँदैछ। भुसालले कार्तिक 16मा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक र काठमाडौँको तत्कालीन प्रजिअ छवि रिजालको घर घेर्ने भन्दै सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। सामाजिक सञ्जालमा त्यस्तो अभिव्यक्ति दिएपछि तरुण दलका एकजना कार्यकर्ताले भूषालको समूहलाई प्रतिकारको चेतावनी दिएका थिए। मुठभेड हुन नदिनको लागि भूषाललाई नियन्त्रणमा लिएको प्रहरी अधिकृतहरूले बताएका छन्। उनका अनुसार भूषाल सञ्चार सम्पर्क विच्छेद गरेर बसेका हुन्। यसअघि 23 असोजमा माइतीघर प्रदर्शन गर्न खोज्दा प्रहरीले उनलाई पक्राउ गरेको थियो। स्वास्थ्य जाँच गर्दा गाँजा सेवन गरेको रिपोर्ट आएको भन्दै उनलाई सुधार केन्द्रमा लैजाने शर्तमा उनका दाजुले जिम्मा लिएको समेत बताइएको थियो। त्यसपछि पनि उनको विवादित अभिव्यक्ति रोकिएको छैन भन्दै प्रहरीले पक्राउ गरेको हो। जेनजी प्रदर्शनमा केपी शर्मा ओली, रमेश लेखक र प्रजिअले सर्वसाधारणको हत्या गरेको अभिव्यक्ति दिँदै भूषालले उनीहरूको घर घेरा गरेर कारवाही गर्ने अभिव्यक्ति दिएका थिए। दर्शक महानुभाव, यसैबीच यता न्याय माग्दै न्यायालय सर्वोच्च अदालत र जिल्ला अदालतले प्रहरीमा जारी दिएका छन्। जेनजी आन्दोलनमा भएको आगजानीमा संलग्नहरूलाई कारबाहीको माग गर्दै सर्वोच्च अदालत र काठमाडौँ जिल्ला अदालतले प्रहरीमा जारी दिएका छन्। जिल्ला प्रहरी परिसर भद्रकालीमा सर्वोच्च र जिल्ला दुवै अदालतको तर्फबाट जारी परेको काठमाडौँ प्रहरीका प्रवक्ता एसपी पवन भट्टराईले जानकारी दिएका छन्। अदालतले 24 गते भएको क्षति विवरण सहित संलग्नमाथि कानुनी कारबाहीको दायर गर्दै जारी दिएका हुन्। जेनजी आन्दोलनको क्रममा सर्वोच्च अदालत लगायत देशका विभिन्न अदालतको भवनमा आगजानी, तोडफोड र लुटपाट भएको थियो। दर्शक महानुभावले, यसैबीच यता 61 किलो सुन तस्करी प्रकरणमा जीवन चलाउने विरुद्ध काठमाडौँ जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गरिएको छ। सम्पत्ति शुद्धिकरण विभागले उनी विरुद्ध मुद्दा दायर गरेको हो। अनुसन्धानमा उनले अवैध सुन तस्करीबाट प्राप्त रकम प्रयोग गरी झापा, काठमाडौँ, रौतहट र काभ्रे पलाञ्चोकमा 32 कित्ता जग्गा खरिद गरेको देखिएको बताइएको छ। अभियोग पत्र अनुसार कुल 2 अर्ब 7 करोड रुपियाँभन्दा बढी रकम उनले अवैध स्रोतबाट शुद्धिकरण गरिएको पुष्टि गरिएको छ। उनको सम्बन्ध बेल्जियम नागरिक दावा छिरिङसँग पनि देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता मेरो भारत बसाई राजनीतिक प्रयोजनका लागि नभएको दुर्गा प्रसाईले बताएका छन्। राष्ट्र, राष्ट्रियता, धर्म र सांस्कृतिक नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले आफ्नो भारत बसाई राजनीतिक प्रयोजनका लागि नरहेको बताएका छन्। मङ्सिर 7 गतिका लागि आन्दोलन घोषणा गरेका दुर्गा प्रसाई भारतमा रहेको विषयलाई लिएर विभिन्न कुरा उठेपछि दुर्गा प्रसाईले आफू कुनै पनि राजनीतिक प्रयोजनका लागि भारतमा नरहेको स्पष्टीकरण दिएका छन्। म मेरो व्यक्तिगत कामका लागि भारतमा आएको हुँ। यहाँको बसाई कुनै राजनीतिक प्रयोजन र भेटघाटका लागि भने होइन, उनले भने। दुर्गा प्रसाईले मङ्सिर 7 गतेदेखि हुने आन्दोलन कुनै विदेशीको आडमा नहुने र विशुद्ध नेपालीको हुने बताएका छन्। अब आन्दोलन कसैको इसारामा होइन, यो आन्दोलन नितान्त नेपालीको, नेपाली माटोको र नेपाली आत्मसम्मान र स्वाभिमानको आन्दोलन हुने उनले बताएका छन्। उनले मङ्गलबार फेसबुकमा लेख्दै भनेका छन्, उनी 2007 सालमा राणा शासन फाल्ने आन्दोलन होस् वा 2046 अर्थात् 2052 62 63 को आन्दोलन नै किन नहोस्, सबैलाई उनी विदेशीको आडमा भएको बताउने गर्दछन्। उनले सनातन हिन्दू राज्य र स्वधर्म पुनर्स्थापनाका लागि आन्दोलन हुने बताएका छन्। मङ्सिर 7 को आन्दोलन विदेशीको आडमा गर्ने वा विश्वास गर्दिन। आन्दोलन वैदिक सनातन हिन्दू राज्य र स्वधर्म पुनर्स्थापनको लागि हो, राष्ट्रियता स्वाभिमानको लागि हो। उनले भने आत्मनिर्भरता र स्वतन्त्रताका लागि मेरो आन्दोलन मेरो आन्दोलन हो, उनले बताएका छन्। भारतमा काम सकेर केही दिनमै फर्किने र आन्दोलनको लागि तयारी गर्ने समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता मतदाता नामावलीमा नाम दर्ता गराउँदै शिक्षा मन्त्री पुनले अबको सरकार जेनजी पुस्ताको भनेका छन्। शिक्षा विज्ञान तथा प्राविधि मन्त्री महावीर पुनले अबको नेतृत्व नयाँ पुस्ताले लिनुपर्ने बताएका छन्। बुढो पुस्ताले देशलाई समृद्ध बनाउन असफल भएको भन्दै उनले सामाजिक सञ्जाल मार्फत जेनजी पुस्तालाई सक्रिय राजनीतिक सहभागिताको आह्वान गरेका छन्। बानेश्वरमा गएर मतदाता नामावलीमा आफ्नो नाम दर्ता गराएपछि उनले सामाजिक सञ्जालमा लेखेका छन्, 18 वर्ष पुगेका जेनजी पुस्ताका सम्पूर्ण भाइ बहिनीहरूलाई अल्छी नगरी आगामी फागुन 21 गते हुने आम निर्वाचनका लागि मतदाता नामावलीमा नाम दर्ता गर्न हार्दिक अनुरोध गर्दछु। उनले थप लेखेका छन्, अब आउने सरकार जेनजी पुस्ताको बन्नुपर्दछ। भगवान कसम बुढो पुस्ताले देशलाई समृद्ध बनाउन सक्दैन। एक पटक होइन, दुई पटक होइन, तीन पटक पनि होइन, कहिल्यै सक्दैन। यो कुरा समय सान्त्वना ध्रुव सत्य साबित भइसकेको छ। पुनले युवा पुस्तालाई मतदाता सूचीमा नाम लेखाउन र आगामी चुनावमा सहभागिता जनाउन आग्रह गर्दै देश परिवर्तनको जिम्मेवारी अब नयाँ पुस्ताले लिनुपर्ने समय आएको समेत बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता अध्यक्ष राजेन्द्र लिङदेल र राणालाई ज्ञानेन्द्र शाहीले कडा चेतावनी दिएका छन्। गुट र उपगुटको भेला राखेपछि उनले यस्तो चेतावनी दिएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाभित्र आन्तरिक किचलो बढिरहेका बेला पार्टीका नेता ज्ञानेन्द्र शाहीले पार्टी नेतृत्वलाई तत्काल गुट उपगुट भेला बन्द गरी एकजुट हुन चेतावनी दिएका छन्। अध्यक्ष राजेन्द्र लिङदेलले र महामन्त्री धवल शमशेर राणालाई लक्षित गर्दै ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जाल मार्फत सार्वजनिक रूपमा आफ्नो असन्तुष्ट र आक्रोश व्यक्त गरेका हुन्। उनले नेताहरूलाई व्यक्तिगत स्वार्थ र अहमतालाई त्याग्न र राष्ट्रिय हितलाई प्राथमिकता दिन आग्रह गरेका छन्। राप्रपा पार्टी अध्यक्ष राजेन्द्र लिङदेल होस् वा पार्टी महामन्त्री धवल शमशेर राणा होस्, यसरी गुट उपगुटको भेला तत्काल बन्द गर्नुहोस्। यस्तो अवस्थामा राष्ट्रवादीहरू एक ढिक्का हुने हो, फुटेर होइन जुटेर अगाडि बढ्ने हो। यदि तपाईँहरू मिलेर जान सक्दैन भने युवाहरूको भविष्य बर्बाद गर्ने तपाईँहरूको अधिकार छैन, उनले लेखेका छन्। ज्ञानेन्द्र शाहीको अपिल राप्रपाभित्र चुलिएको विवादले पार्टीको भविष्यमाथि नै प्रश्न चिन्ह खडा गरेको देखाउँछ। विशेष गरी युवा पुस्ताको प्रतिनिधित्व गर्ने ज्ञानेन्द्र शाहीले नेताहरूलाई राष्ट्रवादी शक्तिलाई कमजोर नबनाउन र जनताको आशामाथि तुषारपात गर्न सचेत गराएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउन सरको समाचारतर्फ लागौँ। भदौ 24 गतेको विधिवंशमा विदेशी सहित राजावादी, माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीको संलग्नता भएको शङ्कर पोखरेलले आरोप लगाएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले भदौ 24 गते जेनजी आन्दोलनका नाममा विधिवंश मच्याउनमा चार शक्ति जिम्मेवार रहेको बताएका छन्। एमाले र नेकपा एमाले नेतृत्वको विरुद्धमा नियोजित रूपमा लागेका चार शक्तिले नै भदौ 24 गतेको विधिवंश मचाएको पोखरेलको आरोप रहेको छ। सोमबार काठमाडौँमा प्रेस चौतारी नेपालले आयोजना गरेको कार्यक्रममा पोखरेलले भदौ 24 गते विधिवंश मच्याउन प्रयोग भएका चार शक्तिबारे औँलाएका हुन्। एमाले र नेतृत्वका विरुद्धमा नेपालमा चार प्रकारका शक्ति संगठन रूपमा लागेका छन्, त्यसको सामना गर्नुपर्छ भनेर नवौं केन्द्रीय कमिटी बैठकमा निष्कर्ष निकालेका थियौँ। पोखरेलले भनेका छन्, जेनजीको आह्वानमा भएको आन्दोलनमा प्रोभोकेसन गरेर हिंसात्मक र विध्वंसात्मक रूपमा दिने कुरामा तिनै चार शक्तिको प्रयोग भएको महसुस गरेका छौँ। महासचिव पोखरेलका अनुसार भदौ 24 गतेको विध्वंस मचाउने शक्तिमा पहिलो बाह्य शक्ति हो, दोस्रोमा राज संस्था पुनर्स्थापना जुटेको शक्ति हो, केपी ओलीको सरकारका कारण असफल भएको थियो। तेस्रोमा म्याजिकल नम्बर भन्दै 32 सिटलाई निर्णायक भनेर होसिएको माओवादी र प्रचण्ड हो, जो दुई प्रमुख पार्टी मिलेपछि अवसरबाट वञ्चित भएर एमालेका विरुद्ध नियोजित परिचालित भएका थिए, पोखरेलले भनेका छन्। चौथो शक्तिका रूपमा नेपालमा पपुलिजमको खेती गरेको शक्ति रहेको पोखरेलको भनाइ छ। कथित स्वतन्त्र पार्टी र स्वतन्त्रताको नाममा सामाजिक अराजकता वाहक बनिरहेका एमाले र त्यसको नेतृत्वको विरोधमा लागेका थिए, किनभने पपुलिजम समाधान होइन भन्ने कुराको प्रतिवाद एमाले गरिरहेको थियो। कतिपय व्यक्तिले आन्दोलनका लागि देश बाहिरबाट केही कोही आएका थिएनन्, नेपालीले नै गरेको भनेर तर्क गरे तापनि त्यो विधिवंश नेपाली युवाहरूको आवरणमा नभएको पोखरेलले बताएका छन्। भदौ 23 र 24 गतेको आन्दोलनका बेला एमालेका अध्यक्ष केपी शर्मा ओलीको सरकार थियो। वर्तमान सरकारले आन्दोलन र अपराध छुट्याउन नसकेको पोखरेलको आरोप रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले युगान्तकारी र बलिदानपूर्ण आन्दोलनपछि अब जेनजी लगायतका युवा पुस्ताहरूले निर्वाचन मार्फत देशको नेतृत्व लिएर अगाडि बढ्ने मार्ग अनुसरण गर्नुपर्ने उपयुक्त हुने सुझाव दिएका छन्। त्यसका निमित्त मतदाता सूचीमा बेलैमा नाम दर्ता गराउन उनले सुझाव दिएका छन्। देश विदेशमा रहनुभएका सबै नियम अनुसार समयमै नाम दर्ता गर्न सबैलाई हार्दिक आग्रह गर्दछु, नत्र नेपाली राजनीतिमा उही पुरानै चक्र दोहोरिने र युवाहरूले पछुताउनु पर्ने स्थिति आउन सक्छ, उनले बताएका छन्। सरकारले र निर्वाचन आयोगले उपयुक्त र सम्भव बाटो अवलम्ब गरेर नागरिकता प्राप्त गर्ने र भोट हाल्ने उमेर एउटै अर्थात् 16 वर्ष गर्नु राम्रो हुने र सहज हुने उनले बताएका छन्। निर्वाचनमा उम्मेद्वार बन्ने उमेर हद 25 वर्षबाट घटाएर 18 वा 21 वर्ष कायम गर्न आवश्यक रहेको डाक्टर बाबुराम भट्टराईले बताएका छन्। अन्यथा पछिल्लो आन्दोलनका अगुवा जेनजी युवाहरूलाई आसन्न निर्वाचन जसको बिहा उसैलाई नजिक नल्या भन्ने लोकित जस्तो हुने डाक्टर बाबुराम भट्टराईले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता जेनजी आन्दोलनका क्रममा आफूलाई सुरक्षाकर्मीहरूले साथ नदिएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। तत्कालीन प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनका क्रममा सुरक्षा निकायबाट पर्याप्त सूचना र सहयोग नपाएको बताएका छन्। भदौ 22 गते साँझ भएको बैठकदेखि 23 गते लिएका ब्रिफिङमा समेत सुरक्षा निकायले आन्दोलनका बारेमा आवश्यक सूचना नदिएको भन्दै केपी शर्मा ओलीले नेपाली सेनाले मानवीय र भौतिक क्षति रोक्ने काम नगरेको आरोप लगाएका छन्।
टेलिभिजनमा एक कुराकानी गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सिंहदरबार र राष्ट्रपति भवनको सुरक्षाको जिम्मेवारी आफ्नै भए पनि नेपाली सेनाले त्यसको सुरक्षा गर्ने तत्परता समेत नदेखाएको उनले गम्भीर आरोप सेनामाथि लगाएका छन्। भदौ 23 र 24 गतेको जेनजीको आन्दोलनका क्रममा भएको दमनको निष्पक्ष छानबिन भए त्यसमा सघाउन आफू तयार रहेको बताउँदै ओलीले आफू दोषी देखिए कारबाही भोग्न पनि तयार रहेको जिकिर गरेका छन्। तर सुशीला कार्की नेतृत्वको सरकारले गठन गरेको आयोग भने नमान्ने उनले दोहोऱ्याएका छन्। वर्तमान सरकार असंवैधानिक रहेको बताउँदै आएका केपी शर्मा ओलीले प्रधानमन्त्री कार्कीले आफूसँग संवाद नै गर्न नचाहेकोमा प्रश्न उठाएका छन्। सरकार निर्वाचनको वातावरण बनाउन गम्भीर नरहेको पनि उनको आरोप रहेको छ। प्रधानमन्त्रीमा कार्कीलाई नियुक्त गर्ने कार्यमा नेपाली सेना र राष्ट्रपतिकै भूमिका समेत शङ्का रहित नरहेको केपी शर्मा ओलीको आरोप रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचन अगाडि पार्टीको महाधिवेशन हुनुपर्ने नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अडान लिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आगामी फागुन 21 गतेका लागि घोषित प्रतिनिधि सभा निर्वाचन अघि पार्टीको 15औं महाधिवेशन गर्नुपर्ने बताएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा मंगलबार बसेको केन्द्रीय कार्य समिति बैठकमा महामन्त्री गगन थापाले कुनै पनि हालतमा निर्वाचन अगाडि पार्टीको महाधिवेशन गर्नुपर्ने बताएका हुन्। उनले निर्वाचन अगाडि नियमित महाधिवेशन सम्भव नभई विशेष महाधिवेशन गर्नुपर्नेमा जोड दिएका छन्। उनले भने निर्वाचन अगाडि पार्टीको महाधिवेशन हुनु नै पर्दछ, नियमित महाधिवेशन गर्नुपर्दछ भन्ने मेरो भनाइ हो। यदि नियमित महाधिवेशन हुन सक्दैन भने विशेष महाधिवेशन भए पनि गर्न गगन कुमार थापाले जोड दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई तपाईले नेकपा एमालेको नेतृत्व गर्नुहुन्छ र पाइन्छ देख्न भन्दै जवाफमा उनले पाइन्छ भनेकी छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफूलाई भविष्यमा नेकपा एमालेको नेतृत्वमा देख्न पाइने दावी गरेकी छन्। मंगलबार जिल्ला प्रशासन कार्यालयमा नागरिकताको प्रतिलिपि लिन गएका बेला पत्रकारले राखेको जिज्ञासाको उत्तर दिँदै भण्डारीले यस्तो बताएकी हुन्। उपस्थित पत्रकारले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेकपा एमाले नेतृत्वमा तपाईलाई देख्न पाइन्छ कि पाइँदैन भनेर सोधेका थिए, जसको उत्तरमा विद्यादेवी भण्डारीले पाउनुहुन्छ, म आइराखेको छु। पार्टी सदस्यता विवादको विषयमा भने विद्यादेवी भण्डारी बोल्न चाहेनन्। यस विषयमा कुरा नगरौँ होला, त्यो नेकपा एमालेको आन्तरिक मामिला हो। यसैबीच उनले भनिन् पार्टीले के गर्दैछ पछिल्लो अवस्था थाहा भएन। उनले भने नेकपा एमाले भन्दा पनि नेकपा माले कालदेखि नै हामीले सदस्यता लिएको हो। हामी 2035 देखि 36 सालको विद्यार्थी आन्दोलनबाट अगाडि बढेको अवस्था हो। 46 भन्दा अगाडि नै हामी त्यो चाहिँ पार्टीको सदस्यता लिएको हो। अब त्यो छँदैछ। अब के प्राविधिक कठिनाई पर्यो पार्टीलाई त्यो मलाई थाहा भएन, विद्यादेवी भण्डारीले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता प्रचण्डले माओवादीको अन्तिम बैठक गर्दै गर्दा जनार्दन शर्माले नयाँ घोषणा गरेका छन्। नेकपा माओवादी केन्द्र महाधिवेशन आयोजक समितिको बैठक मंगलबार दिउँसो प्रज्ञा प्रतिष्ठानको हलमा कमलादीमा बसिरहेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी र प्रचण्ड पथ दोस्रो पटक त्याग्दै मार्क्सवादी लेनिनवाद विचारलाई अँगाल्ने निर्णय गरेपछि माओवादी केन्द्रको यो अन्तिम बैठक हो। यस अन्तिम बैठकबाट प्रचण्डले नयाँ तथा नयाँ तय नभइसकेको 9 दल सम्मिलित नयाँ दलमा माओवादीलाई समाहित गराउने निर्णय लिनेछन्। नेकपा एकीकृत समाजवादी पार्टीसहित 9 दलबीच भएको एकता सहमति अनुमोदनका लागि बैठक बसेको हो। तर उता माओवादी छाडेर नयाँ अभियानको घोषणा तयारीमा रहेका पूर्व उपमहासचिव जनार्दन शर्माले अहिले पत्रकार सम्मेलन गरिरहेका छन्। प्रचण्डले माओवादी त्याग्दै गर्दा जनार्दन शर्माले भने अर्का नेता राम कार्की सहितको उपस्थितिमा पत्रकार सम्मेलन गरिरहेका छन्। उनले माओवादी पुनर्गठन या अन्य नयाँ अभियान घोषणा गर्न सक्नेछन्। उनले सोमबार प्रचण्डलाई आफूले नयाँ एकताको निर्णयलाई अस्वीकार गरेको भन्दै बिदा समेत मागेका थिए। दर्शकवृन्द, यसैबीच यता माओवादी सहित 9 दल मिलेर नेपाली कम्युनिस्ट पार्टी बनेको छ। संयोजक र सहसंयोजकको पद पनि राखिएको छ। नेकपा माओवादी केन्द्रसहित 9 दल मिलेर बनेको नयाँ दलको नाम नेपाली कम्युनिस्ट पार्टी राखिएको छ। मंगलबार बसेको नेकपा माओवादी केन्द्र महाधिवेशन आयोजक समितिको अन्तिम बैठकपछि प्रवक्ता अग्निप्रसाद सापकोटाले नयाँ दलको नाम टुङ्गो भएको बताएका छन्। यसअघि गत शुक्रबार 8 दलबीचको सहमतिमा चुनाव चिन्ह 5 कुने तारा पक्का गरे पनि नाम झुराइएको थिएन। नयाँ पार्टीको एकता राष्ट्रिय सम्मेलन यही कार्तिक 19 गते हुनेछ। यसैबीच जसमा महाधिवेशनमा सहभागी हुने प्रतिनिधिहरू सबै दलले आपसी सहमति र समझदारीमा कायम गर्नेछन्। उनले भने नयाँ दलको नाम नेपाली कम्युनिस्ट पार्टी राखिएको छ। यसको चुनाव चिन्ह 5 कुने तारा हुनेछ। उनले नयाँ पार्टीको एकता राष्ट्रिय महाधिवेशन 6 महिनाभित्र गरिने पनि जानकारी दिएका छन्। केन्द्रीय समिति गठन आपसी सहमतिका आधारमा गठन गरिनेछ। केन्द्रीय समितिमा संयोजक र सहसंयोजक पद हुनेछन् भने उनले भने तलैसम्म टोलैसम्म संयोजक र सहसंयोजकको व्यवस्था गरिने समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्तत नेकपा माओवादी केन्द्र छाडेर अर्थात् यति बेला माओवादी केन्द्रसहित 9 दल मिलेर 9 कम्युनिस्ट पार्टी मिलेर नेपाली कम्युनिस्ट पार्टी बनेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यता जनार्दन शर्मा राम कार्कीले भने दर्शक महानुभावहरू माओवादी नछाडेको बताएका छन्। नेकपा माओवादी केन्द्रका नेता राम कार्कीले आफूहरूले राजनीतिक छोडेको भनेर चन्दा नलगेको तर कार्यकारी भूमिकामा नहुने दावी गरेका छन्। यसबारे प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका केन्द्रीय तथा वैकल्पिक शक्ति र जेनजीहरूसहितको एकताका लागि वार्ता गर्न गठित समितिका संयोजक पुकार बमले नयाँहरू एक्ला एक्लै जाने हो भने चुनावपछि सबै जेलमा जानुपर्ने खतरा औलाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा कुलमान घिसिङलाई नेतृत्व दिएर भने पनि एउटै पार्टी बनाउने प्रयास सफल हुन नसकेका बेला बमले मुद्दा, विचार र सिद्धान्त एक हुँदाहुँदै पनि एक्लै जाने हो भने चुनावपछि सबै जेल जानुपर्ने बताएका छन्। बमले 7 बुँदे वक्तव्य जारी गर्दै एक्ला एक्लै चुनावमा गएर पुरानै पार्टीका नेताहरूको सरकार बन्ने र उसको पहिलो प्राथमिकता सबैलाई खोजी खोजी जिल्ला जिल्लामा मुद्दा लगाएर जेलमा सडाउने निश्चित रहेको बताएका छन्। बमले कारागारभित्र रहेकै कारण राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई मात्र एकताको बाधक देख्ने हो भने कुलमान घिसिङ पनि नीति, संस्थागत र आर्थिक भ्रष्टाचार तथा सम्पत्ति शुद्धिकरण लगायतमा मुद्दा लगाइन सक्ने उनको दाबी रहेको छ। दर्शक महानुभावहरू, उनले नयाँ दलका अध्यक्ष भएमा कुलमान मात्र होइन, बालेन शाह, सुमना श्रेष्ठ, सुदन गुरुङ, सागर ढकाल लगायतमाथि पनि देशद्रोहको आतंकवाद, प्रोत्साहन, साम्प्रदायिक दङ्गा उत्प्रेरणा, आन्दोलनमा भिडलाई उक्साएको, विध्वंस मचाएको, आगजनी तथा सार्वजनिक सम्पत्ति तोडफोड जस्ता मुद्दा दायर हुने सम्भावना देखिएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट वार्ता टोली संयोजक रहेका पुकार बम तथा सदस्य गणेश कार्कीहरूले सुमना श्रेष्ठको एजेन्डामा काम गर्दै रवि लामिछानेको ब्रान्डबाट बनेको रासपा बाहिरबाट कब्जा गराउन खोजेको भन्दै रासपा संस्थापनले स्वर्णिम वाग्लेलाई वार्तामा अगाडि सारेको थियो। उनले एकताका लागि सभापति बाहेक अरू पद आफूसहितले त्याग्न तयार रहेको बताएका थिए। त्यसपछि पुकार बमको यो चेतावनीयुक्त वक्तव्य आएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी कब्जा गर्ने प्रयास असफल भएपछि अब कुलमान सुमाना सहितको नयाँ पार्टीको तयारी भइरहेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच गत भदौ 23 र 24 गते भदौको घटनाबारे छानबिन गर्न गठित जाँचबुझ आयोगले ललितपुरको नक्कु कारागारमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई समेत भेट गरेको छ। यसैबीच सोमबार कारागारमा पुगेको टोलीले रवि लामिछानेसँगै समेत कुराकानी गरेको स्रोतले बताएको छ। आयोगले उनको औपचारिक बयान समेत लिने तयारी भएको छ। कारागार स्रोतका अनुसार आयोगका अधिकारीहरू समक्ष उनले आफूले 24 भदौमा सिर्जित परिस्थितिबीच स्थितिलाई साम्य पार्न कारागार प्रशासनलाई सहयोग गर्न खोजेको दावी गरेका छन्। मैले त कारागारमा अपराधी छन्, समस्या नहोस्, बरु माइक दिनुस्, म सम्झाउँछु भनिरहेको थिएँ। रवि लामिछानेको भनाइ उद्धृत गर्दै स्रोतले भनेको छ, पछि परिस्थिति नियन्त्रण बाहिर गएपछि आफू निस्कने उनले जिकिर गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच आयोगले नक्कु कारागारका प्रमुख सत्यराज जोशीसँग बयान पनि लिएको छ। उनलाई आयोगका अधिकारीहरूले रवि लामिछानेलाई बाहिर निकाल्न पत्र निकालिएको थियो कि थिएन भन्ने लगायतका प्रश्न सोधिएको थियो। आफ्नो ज्यान समेत तलमाथि हुने अवस्था देखेपछि पत्रको बेहोरा नै नहेरी हस्ताक्षर गरेको उनले दावी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक हितेन्द्र देव साक्य सर्वोच्च अदालत गएका छन्। सोमबार हितेन्द्र देव साक्यले अदालतमा रिट दायर गरेका हुन्। उनलाई अघिल्लो सरकारले 4 वर्षको लागि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। जेनजी आन्दोलनपछि बनेको नयाँ सरकारका ऊर्जा मन्त्री कुलमान घिसिङले हितेन्द्र देव साक्यलाई सरुवा गरेका थिए। प्राधिकरणबाट सरुवा गरेर साक्यलाई जल तथा ऊर्जा आयोगमा विशिष्ट श्रेणीको विशेषज्ञ पदमा सरुवा गरिएको थियो।
आन्दोलनपछि गठन भएको सरकारले सुनुवाईको सामान्य मौका समेत नदिई जिम्मेवारीबाट हटाई अन्यत्र जिम्मेवारी तोकिएको भन्दै न्यायको लागि हितेन्द्र देव सर्वोच्च अदालत गएको बताइएको छ। आन्दोलनका बेला उनी प्राधिकरणको प्रतिनिधित्व गर्दै मुलुक बाहिरको कार्यक्रममा थिए। नेपाल आएकै दिन हितेन्द्र देव शाक्यले परिवर्तित परिस्थितिमा आफूले सरकारको निर्देशन बमोजिम काम गर्ने सार्वजनिक धारणा राखेको र सोही अनुसार कार्य गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। आन्दोलनको बेला शाक्यको घरमा आगजानी समेत भएको छ। दर्शक महानुभाव, यसैबीच तथा सरकारले भदौ 23 र 24 गते भएको प्रदर्शनका क्रममा ज्यान गुमाएकाहरूमध्ये 45 जनालाई राज्यको तर्फबाट शहीद घोषणा गर्ने निर्णय गरेको छ। हिजो बसेको मन्त्रिपरिषदको बैठकले यस्तो निर्णय गरेको सञ्चार तथा सूचना प्राविधि मन्त्री एवं सरकारका प्रवक्ता जगदीश खरेलले जानकारी दिएका छन्। उनका अनुसार गृह मन्त्रालय अन्तर्गत रहेको समिति र अन्य सुरक्षा निकाय जिल्ला प्रशासन कार्यालयबाट आएको अध्ययनबाट 45 जना व्यक्तिहरूलाई शहीद घोषणा गरिएको थाहा पाएको थपको बारेमा अध्ययन भइरहेको बताइएको छ। यस्तै बैठकले वैदेशिक रोजगार न्यायाधिकरणको सदस्यता सहन्यायाधिवक्ता घनश्याम ओझालाई तोकिएको छ।